आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान 4 अध्यक्ष आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। आज विशेषमा धरान खानेपानीको विषय र धरानमा पछिल्लो समयमा बजेटको विषयमा उठेका प्रश्न र उहाँसँग राख्नेछु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ अध्यक्ष? बिचको केही समयहरू अलिकति रसाकसीमा बित्यो, तपाईँको केही समयहरू अलिकति चाहिँ नि तनावपूर्ण पनि रह्यो। यसो फर्केर समीक्षा गर्दाखेरि कस्तो लाग्छ अध्यक्षज्यू?
होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने लाग्छ।
अह
अब हिजो जे भइरहेको थियो त्यसले एउटा नयाँ बाटोहरू खुल्छ होइन, खुलिरहेको छ।
अह
त्यही बाटोहरूमा कुद्ने, हिँड्ने, अभ्यास गर्ने कामहरू भइरहेको छ। जीवन, मान्छेको जीवनको यात्रा, आफ्नो जिन्दगीको यात्रा नटुङ्गेसम्म टुङ्गिँदैन।
अह
त्यतिखेरसम्म अब जे जे समयले दिन्छ, समयले परिस्थितिले सिर्जना गरेको कुरासँग जुत्ने, लड्ने, सङ्घर्ष गर्ने कुराहरू छँदैछ।
हजुर, अहिले चाहिँ त्यस्ता अप्ठ्यारा कुराहरू आएका छैनन्।
छैन,
अब अध्यक्ष हामी अहिले धरानको खानेपानीको विषय चर्किएर गएको छ। यो 6 अर्बको विषयमा धराने आम नागरिकले यहाँको वास्तविकताभित्र पनि पुगेर बुझ्न नसकेको अवस्था पनि देखिन्छ। यो बजेटका कुराहरू, 6 अर्बका कुराहरूको यो ओरिजिनल डकुमेन्टहरूको कुरा पनि देखिँदैन। बाहिर सुन्नमा आएको छ ऋण ऋण भन्ने कुराहरू मात्रै, र धेरैजसो सङ्घीय मन्त्रीदेखि प्रदेश सांसद र स्थानीय जनप्रतिनिधि र पार्टीका कार्यकर्ताहरूले यो बजेट चाहिँ अनिवार्य रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा, तर धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू चाहिँ यसलाई कार्यान्वयन गर्न सकिँदैन, ऋणमा धराने जनतालाई डुबाउन चाहन्न भन्ने अभिव्यक्ति राख्नुभएको छ। कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
होइन, यस्तो हो। यो विषयमा चाहिँ धेरै खालको भ्रम छरिएको छ होइन। तर मैले कसैलाई पनि आग्रह पूर्वाग्रह गरेर दल, जाति, धर्म, संस्कार, संस्कृति, पदीय हैसियतमा बसेर मैले आग्रह पूर्वाग्रह तरिकाले उहाँहरूलाई दोष लाउन खोजेको पनि होइन। म एकदमै आम नागरिकको हिसाबले, जनप्रतिनिधि नभइकन आम नागरिक, धराने जनताको भएको हिसाबले र मेरो बुझाइ चाहिँ तपाईँले भनेको प्रश्नको उत्तर दिने कोसिस गर्नेछु।
हजुर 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 अँ हजुर
मैले के हिजोसम्म चाहिँ मलाई लागिरहेको थियो भने आरोप त धेरै लाग्छ नि त, कार्यान्वयन गरेन भने 20 वर्ष पछाडि धरानको नगरपालिका पछाडि भयो विकासमा एउटा भइहाल्यो।
अँ धेरै छ।
अर्को त्यो ऋण चाहिँ धरानले नचलाए अर्को निकायले चलाउँदा पनि त्यो ऋण हामीले बोक्नै पर्ने। अर्को कुरो चाहिँ मेयर हर्क साम्पाङले यो प्रोजेक्ट ल्याएर धरानमा खानेपानीको समस्या समाधान भयो भने मेयर साहबले आर्थिक सङ्कलन र चन्दा सङ्कलन गरेर माग्ने कमाई खाने भाँडो नै बन्द हुने डरले मेयरले सुरु गरेन, चाहे यो कार्यान्वयन नगर्ने भयो भनेर आरोप लगाएर चाहिँ हरेक किसिमका भनेका छन्।
अँ अँ
त्यसमा चाहिँ अहिले हालका खानेपानी मन्त्रीका दलहरू अनि के अरे यहाँ नेपाल सरकारमा दर्ता भएका माओवादी, नेपाली काङ्ग्रेस र एमालेका दलहरू लगायत त्यस्तै त्यसका सम्बन्धित सांसद, माननीय सांसदहरू, त्यसमा र विभिन्न सङ्घ संस्थाका लिडरसिप गर्नेहरू, त्यो दललाई हाँकिरहने नेतृत्वहरू लगायत सम्पूर्णले एक खालको धरानमा हौवा पिटिरहँदाखेरि त्यसमा चाहिँ देश विदेशमा पनि त्यो सामाजिक सञ्जाललाई हेरेर टिक्का टिप्पणी गरेर विश्लेषण गर्नेहरू थुप्रै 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 छन् यावत कुराहरू।
हो अँ
जुन दिन प्रदीप यादव खानेपानी मन्त्री चाहिँ एटिजीमै पैसा लिएर धरानमा मेयरलाई भेट्न आएँ भनेको दिनदेखि त्यो दिन मेयर साहबले चाहिँ भेट गर्नु भएन, तर त्यो भेट नगर्दा उहाँले भाग्यो भनेर आरोप लगाए मेयर साहब होइन।
अँ अँ
त्यो हिसाब चाहिँ त्यो दिनदेखिको चाहिँ उपमेयरको लगायत यहाँ धरानका दलका माननीय सांसदज्यूहरू लगायत दलका विभिन्न तह तबकामा रहेर लिडरसिप गरिरहने व्यक्तित्वहरूदेखि लिएर विभिन्न सङ्गठनको एउटा नेतृत्व गर्ने होइन, म त भन्छु एक खालको त्यो जातीय धार्मिक हिसाबको एउटा सङ्गठनको नेतृत्व गरिरहने व्यक्तिहरू समेत लागेर पटक पटक त्यो विषयमा छलफल गरेको, विभिन्न खानेपानीका टिएलओका अध्यक्षहरू बोलाएर छलफल गरेको, त्यसको चाहिँ यस्तो हो भनेर भ्रम मेयरको विरुद्धमा चलाइरहेको चलाएकोले धरान तातिरहेको अवस्थामा आज बिहान मात्रै मैले देखेँ त्यो स्ट्याटसमा चाहिँ आदरणीय मन्जु भण्डारी, पहिलाका उपमेयर, निर्वाचित उपमेयरज्यू, केही समयको कार्यवाहक मेयरज्यू पनि र नेकपा एमालेका क्रियाशील सदस्य, एमालेका क्रियाशील सदस्य मन्जु भण्डारीज्यू अनि अहिले यसै प्रदेश नम्बर 1 को सुनसरी 1 को चाहिँ क्षेत्र नम्बर 1बाट निर्वाचित सङ्घीय सांसद अशोक कुमार राई, पूर्व खानेपानी मन्त्री लगायत र अहिलेको अर्थमन्त्री विष्णु पौडेल बसेर एउटा फोटो राखेर त्यो एउटा त्यहाँ स्ट्याटस आएको देख्दाखेरि चाहिँ मैले जे सोचेँ त्यो लाग्यो क्या।
अँ अँ कार्यवाहक। अँ
त्यो चाहिँ लेखेको छ क्या त्यहाँ।
यो भनेपछि तपाईँले बडो गोप्य सूचना जस्तै पनि भयो।
यो
हजुर।
चाहिँ त्यो स्ट्याटसमा चाहिँ के लेखिएको छ, त्योमा चाहिँ के लेखिएको छ भने त्यसको कार्यान्वयन कार्यविधि सुरु भएकै छैन।
त्यो देखिन्छ। हजुर हजुर।
सुन्नु है, भएकै छैन।
अँ।
उहाँले त्यहाँ के भनिएको छ भने अब संस्थाबाट पत्र लेखिन्छ नगरपालिकामा, त्यो पत्रको आधारमा धरान नगरपालिकाको आम सङ्घ संस्था र निर्वाचित जनप्रतिनिधि मान्य सांसदज्यूहरू लगायतका सबै भेला भएर एउटा कार्यशाला गोष्ठी छलफल गोष्ठी हुन्छ होइन, हुनेछ भनेको छ।
उहुँ, उहुँ।
त्यहाँ चाहिँ अनुदान पनि भनिएको छैन, त्यहाँ ऋण पनि भनिएको छैन, कति बेहोर्नु पर्ने भन्ने पनि कुराहरू खुलेको छैन।
अँ।
तर त्यो बहस र छलफल त्यो कार्यशाला गोष्ठीबाट मात्रै त्यो पैसा यति ऋण, यति अनुदान, यति चाहिँ यसरी कार्यान्वयन हुन्छ, यति समयमा सकिने, यति वर्ष, यति किस्तामा आउने भन्ने कुराहरू चाहिँ यावत छलफल भएपछि धरानका आम ती सरकारबाट व्यक्तिको छलफलबाट निस्किएर सहमति भएपछि कार्यान्वयन हुने कुरा रहेछ, त्यो बुझिन्छ यहाँ।
उहुँ। अँ।
तर मन्त्रीज्यू सर आउनुहुन्छ, एटेजीमा पैसा लिएर आएको जस्तो गर्नुहुन्छ, मेयर भाग्यो भनेर आरोप लाउनुहुन्छ, त्यहाँदेखि स्टनबाजी हुन्छ, ड्रामा हुन्छ होइन।
अँ।
जुन खालको त्यो भएर जनतालाई यस्तो भ्रममा पारिएको छ कि यतिसम्म भनिएको छ कि मेयर साहबले त्यो बजेट कार्यान्वयन गरेन भने मेयर बाहेक हामी सबै त्यो हामी सम्पूर्ण दल सामाजिक सङ्घ संस्था मिलेर कार्यान्वयन गर्छौँ भनेर पनि हिसाबले लेख्छ होइन, गरेर लेखिराखेको हुन्छ।
अँ।
छलफल दुई चरणमा भइ पनि सकेको छ। यावत कुराहरू देख्दाखेरि हजुर, यावत कुराहरू देख्दाखेरि मेयरलाई कसरी कमजोर बनाउने, मेयरलाई 84मा कसरी रोक्ने भन्ने जस्तो यावत त्यो कुराको तिक्रम जस्तो लाग्छ।
अँ।
आज पर्दाफास भयो होइन, आज चाहिँ सबै कुराहरू भयो।
अँ। अँ।
अनि त्यसो हुँदाखेरि यो चाहिँ यस्तो खालको भ्रम पनि नगरौँ र त्यसमा चाहिँ नेता लिडरसिपको मात्रै कमजोरी नदेखाउँ।
अँ। अँ।
आम धराने जनता हामी कति भ्रममा छौँ, कागले कान लग्यो भन्दैमा हामी कागको पछि कुद्ने कि आफ्नो कान समाउने भन्ने कुरा बुझ्नुपर्छ।
अँ।
मलाई लागेको कान समायो भने हामी कुद्नु पर्दैन होइन, कान नसमाई कुद्यो भने कुदिन्छ फेरि धेरै।
उहुँ। अँ। अँ। अँ।
त्यसो हुनाले गर्दा त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले मेयरले भ्रम छर्यो भनिरहनु भएको छ होइन, तर अहिले उहाँहरूले चाहिँ भ्रम छरिरहेको जस्तो देख्दैछु म।
अँ।
कार्य सुरु भएको छैन, यहाँ बजेट लिएन, कार्यान्वयन नगराउने भयो, धरानलाई 20 वर्ष पछाडि विकासमा धकेल्ने भयो भन्ने यावत कुराको स्टन्टबाजी भइरहेको छ। त्यसो नगरौँ। त्यस्तो गरेर हिजोसम्म चल्यो होला स्थानीय सरकार, हिजोसम्म चल्यो होला प्रदेश सरकार, हिजोसम्म चल्यो होला माथि केन्द्र सरकार, तर अब त्यसरी चल्दैन।
अँ। उहुँ। यो सरासरी म अध्यक्षज्यू तपाईँले जति पनि भनिराख्नु हुँदाखेरि योभन्दा अगाडि पनि चाहिँ मैले कतिपय प्रश्नहरू गरेका थिएँ अन्य केही महानुभावहरूलाई, यसको ओरिजिनल डकुमेन्ट पनि देखिँदैन, यो अफवाह हो कि सत्य हो भन्ने कुरामा पनि जनता भ्रममा छन्। तर आज अलिकति स्पष्ट भयो आम नागरिक, किनभने तपाईँले यति भन्ने सक्नुभए पश्चात चाहिँ यो अहिलेसम्म जति पनि यी यस्ता खानेपानीका कुराहरू उठे, जति पनि आए, यी चाहिँ सबै अफवाह थिएछन् भन्ने नै अलिक चाहिँ देखिन्छ होइन?
अब
अँ।
सरकारसँग किन विश्वास नगर्ने भन्दा धरानका मेयर हर्कराज सम्पाङले किन नगर्ने भन्ने कुरा चाहिँ यो पनि छ क्या तपाईँको।
अँ।
किन भन्नु त एउटा हिजो शिक्षा मन्त्री चाहिँ राजेन्द्र के अरे अशोक राईभन्दा अगाडि शिक्षा मन्त्री थियो राजेन्द्र राई, उहाँ आफै 5.5 अर्ब पैसा चाहिँ छुट्याएको छ भनेर यहाँ आएर भोलि गएर चाहिँ 20-22 लाख रुपियाँ हालिदिएको छ, कार्यालयमा बोलेको छ होइन, त्यो अडियोमा छ।
अँ। हो हो। अँ। त्यो त कार्यालयमै बोल्नुभएको अडियोहरू अझै छ। अँ। अँ।
त्यस्तो हुँदाखेरि कार्यान्वयन त्यसरी भइरहेको छ।
अँ।
अनि अहिले पनि त्यही हावा होइन भनेर कसरी भन्ने हामीले, त्यो बजेट हो भनेर कसरी विश्वास गर्ने हामीले?
अँ।
जबसम्म कार्यशाला गोष्ठी र छलफल हुँदैन, जबसम्म सम्बन्धित निकायबाट पत्र नगरपालिकामा आउँदैन, जबसम्म हामी चाहिँ यहाँको चाहिँ स्थानीय जस्तो प्रत्येक सरकारवाला मान्छेहरू छलफलमा बसिँदैन, तबसम्म यो विश्वास गर्ने योग्य पनि छैन।
अँ। उहुँ।
त्यो भएर पनि मेयर साहबले यो कुरालाई गरिरहनु भएको होला भन्ने लाग्छ मलाई।
यो अलिकति राजनीतिक हतियार बनाउनु र
यहाँ भ्रम फैलाउने होइन, भ्रम फैलाउने, 84मा हर्कराज मेयर साम्पाङलाई कसरी रोक्ने, जनतामा चाहिँ जुन खालको श्रमदानको चाम छ त्यो चामलाई कसरी घटाउने होइन, अनि जे जे काम गरिरहेको छ त्यो चाहिँ एकदम हावादारी हो, ठग हो, कानुन विरुद्ध छ भनेर प्रचार प्रसार त्यो खेती नेगेटिभको खेती गर्ने, अनि समाजलाई हिजो जस्तो भने त्यस्तै, जे भने त्यस्तै गरेर नै यसमेन जनतालाई बनाएर लानुपर्छ भन्ने खालको खेती अथवा भाष्य सुरु गरेको जस्तो लाग्छ मलाई।
अँ। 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 हजुर। उहुँ। उहुँ।
त्यसो हुनाले त्यसको लागि चाहिँ हामी आम धराने जनता सजग र सचेत हुनुपर्छ भन्ने मेरो अनुरोध हो।
हजुर। अब अलिक हतार हुन चाहँदैछु, दुईवटा मात्रै प्रश्न गर्छु अन्तिममा। जस्तै अहिले अलिकति पछाडि चाहिँ अत्यन्तै धेरै श्रम अभियान र श्रमदानको विषयमा चाहिँ आलोचना टिप्पणीहरू, कतिपय सुझावहरू पनि, आलोचना टिप्पणी मात्रै छैन, कतिपय सुझावहरू पनि छन्, अलिक धेरै गाली पनि देखिन्छ। श्रम अभियानलाई, श्रमदानप्रतिको यी यस्ता प्रतिक्रियाहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो उहाँले दिएको होइन,
किनभने सङ्घीय पूर्व चाहिँ सहरी विकास मन्त्रीदेखि लिएर नेता कार्यकर्ता सबैले कतिपय प्रश्नहरू उठाएका छन् नि।
त्यो चाहिँ उहाँहरूको एकदमै सोचाइ सङ्कुचित छ।
अँ।
स्वार्थप्रति प्रेरित छ उहाँहरूको हेराइ, आफू पनि नगर्ने, गर्नेलाई पनि गर्न नदिने भन्ने कुरा छ।
उहुँ, उहुँ,
र बोल्नका लागि बोल्न, विरोधको लागि विरोध मात्रै गरे आउनु उहाँहरूले होइन।
उहुँ,
उहाँहरू एक दिन आएर श्रम कस्तो छ भनेर हेरेर जानुभए राम्रो हुन्थ्यो भनेर मैले आह्वान पनि गरेको थिएँ होइन।
उहुँ, उहुँ,
तर उहाँले जुन खालको नेगेटिभ टिप्पणी गर्नुहुन्छ त्यसले सच्चिने मार्ग प्रशस्त हुन्छ, जसले हौसला दिन्छ त्यसले अझै श्रमदानलाई प्रेरित गरेर जाने कुरा हुन्छ।
उहुँ, उहुँ,
त्यसको लागि चाहिँ दुवै पक्षलाई हामी धन्यवाद दिनुपर्छ।
उहुँ,
राम्रै राम्रो भयो भने त्यहाँ धेरै कुराहरू बिग्रिन सक्छ।
अहँ, अहँ,
ती नराम्रो कमेन्टहरूलाई समावेश गर्दै हामी सुध्रिएर अगाडि बढ्नुपर्छ। देशलाई समृद्धि बनाउने, स्थानीय तहलाई समृद्धि बनाउने र हाम्रो जस्तो आर्थिक आम्दानी अत्यन्तै न्यून भएको स्थानीय तहको लागि विकास गर्ने सबैभन्दा ठुलो मूल मन्त्र जस्तो लाग्छ यो। यो चाहिँ तपाईँ हामी सबैले सोच्यौँ भने, ले गर्न सक्यौँ भने र सबैजनालाई मोटिभेट गर्न सक्यौँ भने यो चाहिँ एउटा मूल मन्त्र हुनसक्छ भन्ने लाग्छ
उहुँ, उहुँ। हजुर, अब अन्तिम प्रश्न अध्यक्षज्यू, यदि सङ्घीय खानेपानी मन्त्रीज्यूले अहिले जुन किसिमको बाहिर आएका छन् हल्लाहरू, 85 र 15कै कुरा हो भने ती 6 अर्ब ऋणलाई धरानमा सञ्चालन गर्न सकिन्छ या सकिँदैन?
मलाई। त अहिले बिहानसम्मको स्ट्याटस हेर्दाखेरि यहाँका आम सरकारवाला राजनीतिक दलदेखि लिएर मान्य सदस्य के अरे सांसदहरूदेखि लिएर नगरका जनप्रतिनिधि, कार्यपालिका सदस्यहरू सबै सम्पूर्णले एकमुष्ट रूपमा माग गर्नु भने सरकारले त्यो 100% अनुदान दिन सक्छ भन्ने लाग्छ मलाई। त्यस्तो लाग्छ क्या।
त्यही जुन 85 र 15को कुरा छ।
अनि कुरा पनि 100% अनुदान हुनसक्छ।
अँ, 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 अँ,
यदि त्यो अनुदान हो भने लिनुपर्छ होइन, लिएर गर्नु पनि पर्छ। सरकारले लिएको ऋण हो, हामीलाई दिने अनुदान हो। तर त्यो ऋण चाहिँ अनुदान हामीले भनेर गरिरहँदा त नाम मात्रै परिवर्तन हो, त्यसको चाहिँ हरेक 3 करोड नेपालीको टाउकोमा ऋण त जाने नै कुरा हो होइन।
अँ, अँ,
तर पनि धरान नगरपालिकाको दायित्व पहिला पनि एडिबीको भएको हुनाले त्यो दायित्वमा किन थप गर्ने भन्ने कुरा हो।
उहुँ, उहुँ, उहुँ,
त्यहाँ कतिपय चाहिँ त्यहाँका बुजुर्ग धरानका समाजसेवी चेतनशील भएको अलिकति राजनीतिक विज्ञ मान्छेहरूले के भन्नुहुन्छ भने आखिरी के त नि मेयरले तिर्नै पर्ने होइन, घरको तिर्ने होइन, घरले नगरपालिकाले तिर्छ नि, उहाँ के सधैँ पुस्तौँको मेयर हो र?
उहुँ, उहुँ,
होइन नि, उहाँ नतिरीले अर्कोले मेयर आएर तिर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ।
उहुँ,
तर हामीले पदीय हैसियत छोडिरहँदा दायित्व कति छोड्दैछौँ भन्ने कुराको पनि हेक्का राख्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामी हेक्कै मात्रै के अरे हामी दायित्वै मात्रै बनाएर जाने हो भने, दायित्वै मात्रै लिएर चाहिँ देशको विकास गर्ने भने हाम्रो अस्तित्व के रहन्छ भन्ने जस्तो पनि लाग्छ मलाई।
उहुँ। त्यसो भने चाहिँ यो जुन किसिमले अहिलेकै कुरा सत्य हो भने यसलाई अस्वीकार्दै, स्वीकार नगर्दै पूर्ण रूपमा 100% नै अनुदान भयो भने चाहिँ यसलाई कार्यान्वयन गर्न।
त्यो विषयमा हामी आम धराने जनताले मेरो उपमेयर लगायत कार्यपालिका सदस्य सम्पूर्ण र पूर्व जनप्रतिनिधिहरू, पूर्व सांसदहरू, पूर्व माननीय मन्त्रीज्यूहरू जो जो हुनुहुन्छ धरानमा जो बस्छौँ हामी सम्पूर्णको एकबद्धता हुनुहुन्छ, विज्ञप्ति दिनुपर्छ।
अँ, अँ, अँ,
हामीले 100% हामीलाई अनुदान हुनुपर्छ भन्ने कुरामा चाहिँ अहिले मेरो उपमेयर जसरी उभिनु भएको छ त्यसरी नै धनबहादुर राई पनि उभिन्छ र त्यो चाहन्छ पनि।
हजुर, अँ। यो सबैजनालाई पार्टी र अहिलेको जनप्रतिनिधि तपाईँहरू पनि हुनुहुन्छ, एक ठाउँमा ल्याउनका लागि तपाईँको पहल रहन्छ अध्यक्ष?
अब मैले भनेको सुन्ने भए त सबैलाई एक ठाउँ बसौँ गरौँ भन्ने हो नि, तर उहाँहरू सुन्नुहुन्न।
मिडिया मार्फत भनिदिनुहोस् न, के भन्नुहुन्छ?
उहाँहरू अत्यन्तै अब विज्ञ, हरेक क्षेत्रमा पोख्त पनि हुनुहुन्छ, निपुण पनि हुनुहुन्छ, ख्यातिप्राप्तहरू हुनुहुन्छ उहाँहरू।
अँ, अँ,
अब मैले दिएको सल्लाह उहाँहरूले सुन्ने भए त अति राम्रो हुन्थ्यो। हिजो रोजन सरले श्रमशक्ति पार्कबाट एउटा सन्देश दिनुभएको छ, चराचुरुङ्गी पशु पक्षीको एउटा पार्क बनाएर उहाँहरू त जङ्गलमा देख्न बित्तिकै एकले अर्कालाई मारेर खाने पशु पक्षी यहाँ मिलेर बसेको छ।
अँ, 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 अँ,
त्यसो हुनाले सम्पूर्ण कार्यपालिका सदस्यहरू पनि मेरो उपमेयर लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू पनि यसरी नै मिल्नुपर्छ इक्जाम्पल भनेर दिनुभएको छ नि।
उहुँ,
त्यस्तै गरी मिलेर जानुपर्छ। तेरोमा थोर मेरोमा धेर बजेट भन्दा पनि कहाँ आवश्यकता हो, कुन वार्डलाई बढी आवश्यकता छ र कुन योजना बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरामा सहमति गरेर 4मा बने पनि धरानकै विकास हो, 20मा बने पनि धरानकै विकास हो, 15मा बने पनि धरानकै विकास हो।
उहुँ, उहुँ,
तर कहाँ विकासको हिसाबले कहाँ कमी छ, कहाँ बढी आवश्यकता छ, त्यसलाई चाहिँ फोकस गरेर जानु भए राम्रो हुन्थ्यो।
उहुँ,
बोल्ने जनप्रतिनिधिकोमा चाहिँ धेरै, नबोल्नेकोमा चाहिँ यति दिँदा हुन्छ भन्ने हिसाबले तपाईँले त्यो नजानु होला, त्यसरी गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
उहुँ,
समानुपातिक ढङ्गले चाहिँ त्यो बजेटहरू बाँड्ने कुरामा, विनियोजन गर्ने कुरामा यहाँहरूको सहमति भए अति राम्रो हुन्थ्यो र सौहार्दपूर्ण वातावरण कार्यपालिका के अरे बैठक चल्दाखेरि हामी सबैजना खुसी हुन्छौँ भन्ने लाग्छ।
उहुँ, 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 उहुँ। अब थुप्रो कुरा राखिदिनु भएको छ, हतारमा हुनुहुन्छ अध्यक्ष, अन्तिममा जाँदा जाँदा तपाईँले छोटो सन्देश चाहिँ छोडिदिनुहोस् अध्यक्ष।
सम्पूर्ण धरान 4का धनबहादुर राई वडा अध्यक्षलाई भनेर चिन्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र अहिलेको एकदमै चर्चा परिचर्चा यहाँ युएसए, अमेरिकादेखि लिएर युरोप कन्ट्रीदेखि लगायत देश र विदेशमै सम्पूर्णै ठाउँमा जहाँ जहाँ नेपालीहरू बस्नु भएको छ त्यो ठाउँमा यो के अरे खानेपानीको बजेटको विषयमा जुन खालको हङ्गामा, जुन खालको हौवा, जुन खालको भ्रम छरिरहेछ, त्यो भ्रमलाई चिर्नका लागि आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो तह र तब्काबाट यहाँले जुन जुन पहल र कदमी चलाइरहनु भएको छ त्यसको लागि अत्यन्त यहाँलाई धन्यवाद छ।
अँ, ओहो, अँ, उहुँ,
जसले गर्दा एकजना व्यक्ति मात्रै पनि सजग हुनु, एकजना मात्रै व्यक्ति मात्रै पनि सचेत हुनु ठुलो कुरा हो। त्यसमा पनि मिडियाकर्मी साथीहरूले जुन खालको भूमिका खेलिरहनु भएको छ, गाली खाँदै, कति ठाउँ आरोप प्रत्यारोप खेप्दै तपाईँहरूले जुन खालको समाचारहरू सम्प्रेषण गर्दै हुनुहुन्छ त्यसको लागि अत्यन्त धन्यवाद। त यदि तपाईँहरूले त्यो नगरिदिनु भएको भए हामीले यो छलफल गर्ने, विश्लेषण गर्ने कुरा, यसको निष्कर्ष निकाल्ने कुरा, जनताको माझमा यो त्यो भ्रमहरू चिर्नको लागि त्यो हामीलाई त्यो बाटो हुने थिएन। त्यसको लागि अत्यन्त धन्यवाद छ तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ। यति भन्न चाहेँ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी, आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार हजुर, धन्यवाद।